छिमेकी अङ्कलको घर, पन्त अङ्कलको घर। यहाँनिर चाहिँ हाम्रो एकदम साह्रो गाह्रो पर्दाखेरि छिमेकी काम लाग्छ, त्यही भएर अङ्कलहरू पनि हामीलाई चाहिन्छ, हामीलाई पनि अङ्कलहरू चाहिन्छ। दर्शकवृन्द नमस्कार, म कुशल गाउँले र आज चाहिँ म यता छु, तपाईँहरूले देख्न सक्नुहुन्छ म घरतिर जाँदैछु। यहाँ चाहिँ धानबारी तपाईँहरूले देखिरहनु भएको छ। एकदम अस्तिको हावाहुरीले गर्दाखेरि धान चाहिँ पुरै पछारिरहेछ, तपाईँहरूले यो देख्न सक्नुहुन्छ दृश्य। र गाउँको भिडियोमा मजा चाहिँ आउँछ, किनभने यहाँनिर पानी देख्न सक्नुहुन्छ, खेतमा मकै सबै निकालिसकेको छ र त्यहाँ घाँस देख्न सक्नुहुन्छ, पर त्यहाँनिर घाँस पनि काट्दै हुनुहुन्छ। देखियो भने देखाउँथेँ तर खासै देखिएन, देखियो उहाँ त्यहाँ अङ्कलले घाँस काट्दै हुनुहुन्छ। र अब चाहिँ म घरतिर जान्छु। आजको यो मेरो भ्लग पुरा हेरिदिनु होला। म तपाईँहरूलाई के के देखिन्छ देखाउँछु। मेरो अगाडि मलाई देखिराख्नु भएको छ र पछाडि तपाईँहरूले देखिरहनु भएको छ मलाई। अगाडि चाहिँ भिडियो फ्रन्ट र डुअल भिडियो तपाईँहरूलाई म टक्कसँग देखाउँदैछु के के छ भन्ने कुरा। नरिवल, यो हामी धेरै नरिवल खान्थ्यौँ पहिले पहिले, अहिले चाहिँ धेरै भयो नखाएको। यो बोटको नरिवल पनि मिठो हुन्छ, पानी दामी स्वादिष्ट हुन्छ। पिपलको बोट यहाँ चाहिँ हामी पूजा गर्ने गर्छौँ। पिपलको बोट खतरा छ। र परतिर पराल डेरी, गाई बस्तुको लागि खाद्यान्न भण्डार भनौँ न, गाई बस्तुको खाद्यान्न भण्डार हो यो चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र घर तपाईँहरूले देखिहाल्नुभयो। त्यस पछाडि यहाँ चाहिँ घाँस काटेर पुरै यहाँ अब ब्याड हुन्छ। यहाँ अब यो धान निकाले पछाडि अर्को धान रोप्नलाई ब्याड यहाँनिर चाहिँ टक्क बनाइन्छ। र त्यो चाहिँ हाम्रो फर्म हो। यो चाहिँ पहिले कुखुरा पालेको फर्म थियो र अहिले चाहिँ त्यहाँनिर के के सामानहरू स्टोर गर्ने गरेको छौँ हामीले। अनि त्यहाँ सुपारी देख्नुभयो तपाईँहरूले। म आज गाउँमा छु शिवशताक्षीमा र गाउँको भ्लग देखाउँदैछु तपाईँहरूलाई। मेरो गाउँ यस्तै छ, हरियाली छ सबैतिर। र पर बाँसघारी, हामी बाँसको घाँस पनि त्यहाँनिरबाट काट्छौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले जुम गरेर देखाएँ तपाईँहरूलाई। साह्रै हरियाली छ यहाँनिर, हावा गर्मीमा पनि हावा मजाले सरर चल्ने ठाउँ हो यो चाहिँ। अनि यहाँनिर पनि छ बाँसघारी देख्न सक्नुहुन्छ टक्कसँग। यहाँ घाँस काट्नलाई एकदम राम्रो हुन्छ। अनि त्यस पछाडि हामीले पूजा गर्ने पिपल त मैले अघि देखाइसकेको छु। त्यस पछाडि के देखाउँछु त म तपाईँहरूलाई भन्दाखेरि आजको यो भिडियोमा टक्कसँग फुलहरू पर देख्न सक्नुहुन्छ, हाम्रो घर छेउमा रोपेको छ। तपाईँहरूलाई मैले यहीँबाट देखाएँ, फुलहरू टन्नै रोपेको छ। यहाँनिर फर्सीको बोट, थाङ्ग्रालाई वरि फर्सी रोपेको छ। र यो चाहिँ हाम्रो अगाडि बाटो छ, यो बाटो चाहिँ माथि राजमार्ग, महेन्द्र राजमार्ग निक्लिने बाटो छ। त्यहाँनिर तपाईँहरूले देख्न पनि सक्नुहुन्छ, अलिक देखिएको पनि छैन। र अब अरू तपाईँहरूलाई मैले देखाउनु पर्दाखेरि के छ र, त्यहाँनिर हाम्रो चौतारा छ। हामी गर्मी भएको बेला त्यहाँ गएर सबैजना भेला भएर भलाकुसारी पनि गर्छौँ र त्यो सङ्गम चोक। अनि त्यहाँनिर हामी गर्मीमा चाहिँ भलाकुसारी गर्ने काम गर्छौँ। र अब यहाँ एकदम रमाइलो हुन्छ, गाउँको बसाइ त्यसै पनि रमाइलो हुन्छ। हामी विदेश जान्छौँ, विदेशबाट गाउँ हेर्न मन गर्नुहुन्छ, हामी यस्तै यस्तै भिडियो बनाएर पठाउँछौँ, उहाँहरूलाई गाउँको तिर्सना मेटिन्छ। त्यो कारणले गर्दाखेरि म आजको भिडियोमा पनि परदेशी दाजुभाइहरूलाई फोकस गरेर बनाइरहेको छु यो भिडियो। र मेरो भिडियो जसले हेर्दै हुनुहुन्छ यो च्यानललाई पनि सब्सक्राइब गरेर माया गरिदिनु होला। म आउने दिनमा पनि यस्तै र फरक फरक किसिमका भ्लगहरू लिएर आउने गर्छु यो च्यानल मार्फत। भ्लगदेखि लिएर विभिन्न मनोरञ्जन, म कहिलेकाहीँ घटना विशेष पनि लिएर आउने गर्छु र कहिलेकाहीँ चाहिँ तपाईँहरूको यो विभिन्न कलाहरू, तपाईँहरूभित्र भएको कलाहरू पनि लिएर आउने गर्छु र सबैलाई देखाउँछु। हाम्रो गाउँ चाहिँ यस्तो छ, तपाईँहरूलाई मैले देखाउनु पर्ने हुन्छ। एकदम सुन्दर छ हाम्रो यो शिवशताक्षीको यो गाउँ चाहिँ। यहाँनिर धेरै 2 वर्ष हामीले यो धान खेती चाहिँ लगभग लगभग दुईचोटि, वर्षमा दुईचोटि हामी गर्छौँ। एउटा चाहिँ असार, जेठ असार साउनमा रोप्छौँ र कार्तिक मङ्सिरमा काट्छौँ। त्यस पछाडि हामीले माघमा बिउहरू राखेर फागुनमा रोप्छौँ। अनि अहिले यत्तिको भएको छ। अब हाम्रो लगभग लगभग 15 दिन पछाडि यो धान पनि काट्ने बेला हुन्छ। हाम्रो जे होस् यो खेत देखिएको चाहिँ यो हाम्रै हो र हामीले चामल किनेर खानु परेको छैन धेरै समयमा, हामी आफै उत्पादन गरेर खाने मान्छे। अनि मकै पनि यसपालि त धेरै फलेन, अब मकै अस्ति थेसर लगाइसकेको छ, मकै एकदम राम्रै फलेको भन्नुपर्छ त्यतिलाई। अनि अब यो सबै खेतहरूमा विभिन्न कुराहरू उत्पादन हुन्छ। हामीले जान्यौँ भने यहाँनिर नेपालमा पनि धेरै कुराहरू हुन्छ। जस्तै यो बाँझो रहेको खेतमा चाहिँ हामीले सागसब्जी विभिन्न कुराहरू रोप्यौँ भने यो खेतमा मलजल हाल्यौँ भने यहाँनिर फल्छ। हामीले बेचबिखन गर्न पनि सक्छौँ र यसलाई उत्पादन गरेर हामी अर्ग्यानिक कुराहरू खान पनि सक्छौँ। यो खेतको बारेमा भयो। र अब हाम्रो बाटो चाहिँ त्यही हो, त्यहाँनिर गाडीहरू अब महेन्द्र राजमार्ग यता माथि जानुपर्छ, त्यहाँबाट सर्र झरेर हाम्रो घर चाहिँ त्यसरी आइपुग्छ। अनि त्यस पछाडि अब विभिन्न कुराहरू जस्तै चराचुरुङ्गीहरू पनि हेर्न पाइन्छ, विभिन्न खालका चराचुरुङ्गी देख्न पाइन्छ हाम्रो गाउँमा। अब तपाईँहरूकोतिर पनि पाइन्छ, नपाइने त होइन, तर हाम्रो गाउँको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले यस्तो छ। र एकदम अब यो पुतली फोकस गरौँ भनेको कस्तो भयो भने यार, र पनि ठिक छ। एकदम विभिन्न कुराहरू, विभिन्न चराचुरुङ्गीहरू, विभिन्न जनावरहरू हामी गाउँमा देख्न पाउँछौँ र त्यही भएर पनि गाउँ बस्नलाई एकदम राम्रो हुन्छ। गाउँ भनेको गाउँ नै हो। तपाईँहरूले कमेन्ट गर्नुहोला तपाईँहरूको गाउँ कुन ठाउँमा पर्छ र तपाईँहरूको गाउँमा के के छ त्यस्तो विशेष कुराहरू कुनै दिन हामी आइपुग्यौँ भने यसरी नै देखाउने प्रयास गर्नेछौँ। हामीले धेरै समय अगाडिदेखि तपाईँहरूलाई विभिन्न क्षेत्रका विभिन्न कुराहरू समावेश गरिरहेका छौँ यो च्यानल मार्फत। घटना अनि विविध जानकारीहरू, कसैले केही नयाँ कुराहरू गर्दै हुन्छन् त्यो कुरालाई पनि हामी फोकस गर्छौँ। काहीँ घटना घटेको छ भने त्यसको पनि अपडेट तपाईँहरूलाई दिने गर्छौँ यो च्यानल मार्फत। तपाईँहरूले हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। आजको भ्लग कस्तो लाग्दैछ कमेन्ट पनि गर्नुहोला। हामी अब निरन्तर म चाहिँ अहिले गाउँतिरै छु केही समय अगाडिदेखि र केही समय पछाडिदेखि चाहिँ म गाउँ हुन्न, कहीँ जान्छु तपाईँहरूलाई त्यो भिडियो पनि लिएर आउनेछु कहाँ जाँदैछु भन्ने। एकदम राम्रो ठाउँ छ, त्यही भएर मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। र यो हाम्रो गाउँको यत्तिको भिडियो तपाईँहरूलाई मैले देखाइरहेको छु। यो चाहिँ हाम्रो छिमेकी अङ्कलको घर, पन्त अङ्कलको घर। यहाँनिर चाहिँ हाम्रो एकदम साह्रो गाह्रो पर्दाखेरि छिमेकी काम लाग्छ, त्यही भएर अङ्कलहरू पनि हामीलाई चाहिन्छ, हामीलाई पनि अङ्कलहरू चाहिन्छ। त्यो भएर छिमेकीको महत्त्व चाहिँ त्यो हुन्छ। अनि अब हाम्रोतिर सबैजना मिल्ने खालकै हुनुहुन्छ सबैजना, कोही पनि हामी अहिलेसम्म बाजेर झैझगडा गरेर नबोल्ने भन्ने हाम्रो गाउँमा छैन। र हामी सबै समग्रमा भन्नुपर्दाखेरि सबैलाई पर्दा ओर्दा गर्ने खालको मान्छे हौँ। पर हजुरआमा बसिरहनु भएको रहेछ। हाम्रो हजुरआमा चाहिँ 80 क्रस गर्नुभयो, 85 वर्ष लगभग पुग्नु भएको छ। त्यहाँ बसेर के गर्दै हुन्छ, दाँत मोल्दै हुन्छ कि के गर्दै हुन्छ। अनि ठुलो मम्मी त्यहाँनिर टक्क त्यो दाउरा लिएर अब खाना पकाउने तयारी, लगभग 4 बजिसकेको छ। अब 4 बजीतिर चाहिँ खानासाना पाकेर खाएर अनि त्यस पछाडि एक खालको हामी चौतारामा भेला भएर पनि गफ गर्छौँ, चौतारामा भएन भने घरमा पनि गफ गर्छौँ। अनि हाम्रो दिनचर्या त्यसरी बित्दै जान्छ। आज मैले तपाईँहरूलाई हाम्रो गाउँ चाहिँ समग्रमा देखाउने प्रयास गरेँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट म कुशल गाउँले बिदा चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, हाम्रो च्यानललाई माया गरिदिनु होला र यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष राख्दै जानेछु। अनि त्यस पछाडि तपाईँहरूकोतिर केही त्यस्तो छ, अनि त्यस पछाडि कोही गीत राम्रो गाउनुहुन्छ, अनि त्यस पछाडि नयाँ नयाँ कामहरू कसले गर्दै हुनुहुन्छ भने त्यो कुराको हामी यो च्यानल मार्फत राख्ने हुन्छ। हामीलाई सम्पर्क गर्नुहोला, कमेन्ट गर्नुहोला र त्यही अनुसारले हामी तपाईँहरूसँग भेट्नेछौँ र सबै कुराहरू तपाईँहरू माझ सबैमाझ पुर्याउनेछौँ भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु। नमस्कार।